पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु आज दुईजना व्यक्तित्व लिएर। यति बेला देशैभर चलचित्र फिर्के चलिरहेको छ। यो साता शुक्रबार रिलिज भएको चलचित्र हो। हामी शनिबार दिउँसोको समयमा छौँ राजधानीको सिटी सेन्टर स्थित बिग मुभिजमा। तपाईँले पछाडि पनि देख्नु भएको छ, सिनेमा लागिरहेछ बिग मुभिजमा पनि। उहाँहरू हलमा आफ्नो चलचित्रको बारेमा प्रतिक्रिया लिन आएको बेला हामीले मौका छोपेका छौँ कुराकानी गर्नको लागि। पक्कै पनि उहाँले प्रतिक्रिया पाउनु भएको छ शुक्रबारदेखि नै। आज हामीले उहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ, चलचित्रले कस्तो व्यापार गरिरहेको छ र चलचित्रले के दिन खोजिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरू दुवैजनालाई ठुलो पर्दा टिभीमा ठुलो पर्दा.कममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, एकदमै खुसी लाग्यो। ठुलो पर्दा.कमबाट हामी फेरि तपाईँसँग कुरा गर्ने मौका पाएका छौँ। अहिले हामी हलमै अगाडि बढिरहेछौँ।
सुलेमान शङ्कर, जसलाई हामीले ईकु ईकु भनेर धेरै पहिलादेखि चिन्छौँ, उहाँ निर्माता तथा कलाकार हुनुहुन्छ, प्रमुख पात्र हुनुहुन्छ चलचित्रको।
हजुर,
रवि डङ्गोल का बेमान हामीले धेरै पहिलादेखि उहाँलाई देखिरहेछौँ। नेपाल सब ठिकठाक पनि हो उहाँ।
हामी सब ठिकठाक।
रवि डङ्गोल हुनुहुन्छ। के छ रवि सर, आज सब ठिकठाक?
ठिकठाकै छ। अब हिजो अलिकति दर्शक चाहिँ अलि न्यून देखियो, तर त्यसको तुलनामा आज अलिकति धेरै देखिएको छ। हामीले खुसी पनि लागेको छ, किनभने हिजोको करिब करिब क्युबेक्समा राम्रै दर्शक पाएको, हामीसँगै पनि चलचित्र हेऱ्यौँ। चलचित्रको रेस्पोन्स एकदमै राम्रो छ। एउटा कमेडी चलचित्रमा हुनुपर्ने सबै गुणहरू समावेश गरिएको छ। जतिले हेरे त्यसले चाहिँ राम्रो प्रतिक्रिया पाएको छु हामीले।
सुलेमानजी, तपाईँ ईकु ईकु हुँदै आइरहनु भएको थियो होइन चलचित्रको पर्दामा?
हजुर हजुर
तपाईँले अरू धेरै चलचित्रमा अरू फरक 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 रोल गरे पनि प्रमुख पात्र भएर अभिनय गर्दा तपाईँ ईकु नै हुनुहुन्थ्यो। अहिले आएर आफूलाई परिवर्तन गर्दै नयाँ भूमिकामा तपाईँ आउनु भएको छ।
हजुर
चट्ट सफा सेतो देखिनुहुन्छ अहिले, दाँत पनि पुरै छन् अहिले, खिया लागेको छैन।
हजुर, पुरै पुरै पुरै
यो रोल फिर्केको रोल होइन, फिर्केलाई तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ पर्सनल्ली भन्दाखेरि?
एकदम फिर्केको रोल। मलाई दर्शकसँगै बसेर हेर्दाखेरिमा चाहिँ हिजोको भन्दा आज एकदमै राम्रो भइरहेछ होइन दर्शकहरूको। तर दर्शकसँगै बसेर हेर्दाखेरिमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ। जुन इकुमा जुन बोलेको थिएन, यसमा बोल्ने, एउटा दिमाग लगाउने, एउटा केही गर्ने, एउटा क्यारेक्टर, एउटा कमेडी बेसको मुभी भएको कारणले गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स छ। तपाईँको अर्को क्यारेक्टर पनि राम्रै तरिकाले प्ले गर्नुहुँदो रहेछ तपाईँले भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरिमा जस दर्शकले चाहिँ मन पराउनु भएको छ। जुन हामीले गरेको कन्टेन्ट्स, हामीले दिएको पस्केको चिजहरू चाहिँ धेरै मन पराउनु भएको छ। कमेडी बेसको दर्शक हलमै गुन्जेमान थियो है, हामी सँगै थियौँ अनि हामी एक्साइटेड एक एक हिसाबले खुसी पनि लाग्यो। जुन हामी के होला कस्तो होला भन्ने टेन्सनमा थियौँ, तर दर्शकसँगै बस्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ कुनै कुनै ठाउँमा हाँस्नुहुन्न कि भन्ने सोच भएर गएको थियो, त्यो ठाउँमा पनि हाँस्नुभयो। त्यो कारणले गर्दा एकदमै राम्रो रेस्पोन्स पाएको छौँ।
अब व्यापारिक कुरा गर्दाखेरि शुक्रबार रिलिज चलचित्र चलिसकेको छ, रिलिज भइकन पनि देशभर चलिसकेको छ।
हजुर,
आज शनिबारको पनि मध्य दिन छ। के छ अहिलेसम्मको अवस्था, व्यापार कस्तो भइरहेछ?
अहिलेसम्म राम्रै छ। त्यति साह्रो हाई भनेर करोडौँ गर्ने भन्ने पनि होइन, लो पनि होइन, ठिक्क मिडलमै दौडिरहेको छ अहिलेसम्म। मलाई लाग्छ दर्शकले बिस्तारै माउथ पब्लिसिटी राम्रो भइरहेको छ। अब हेरिसक्ने भएको दर्शकले फिर्के रमाइलो छ है, एउटा कमेडी बेसको मुभी छ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि कलेक्सन पनि राम्रै भइरहेछ। त्यसपछि आउट अफ कन्ट्रीमा पनि हाम्रो मुभीहरू गइरहेछ, अरू अरू ठाउँबाट धेरै तरिकाबाट चाहिँ मुभीहरू चाहिँ लिने क्रम जारी नै भइरहेछ। त्यो कारणले राम्रै होला जस्तो लागिरहेछ।
तपाईँ त निर्माता पनि हुनुहुन्छ होइन, हुन त अरू पनि निर्माता हुनुहुन्छ, सहनिर्माता हुनुहुन्छ, मैले उहाँसँग पनि कुराकानी गर्नेछु।
हजुर हुनुहुन्छ।
र तपाईँ एउटा प्रमुख निर्माताको चाहिँ हैसियतले भन्दाखेरि चाहिँ चलचित्रबाट तपाईँ सेभ हुनुहुन्छ कि हुनुहुन्न होला, अहिले तपाईँले के अनुमान गर्नुभएको छ?
अहिले दर्शकको जस्तो हलको प्रतिक्रियाबाट अरूबाट पनि एउटा छ, तर हामीले अर्कै तरिका पनि आउट अफ कन्ट्रीदेखि लिएर अरू तरिकाले नै हामीले सो गरेर चाहिँ लगभग हामी सेभ नै हुन्छौँ होला जस्तो लागिरहेछ। किनभने धेरै वेहरू छन् नेपालमा अहिले, सेभ नहुने वेहरू पहिला थियो भने अहिले चाहिँ सेभ हुने वेहरू धेरै छ। त्यो कारणले गर्दा हामी जुन हाम्रो इन्भेस्ट छ त्यो चाहिँ दर्शकले बिस्तारै अगाडि बढाइरहनु भएको छ। हलहरूमा पनि चाप बढिरहेछ। फिर्केमा एउटा जाडो छ अलिकति होइन, जाडो घरबाट मान्छेहरू निक्लिन पनि गाह्रो छ। दिउँसोको सोहरूमा चाहिँ बिस्तारै बिस्तारै बढिरहनु भएको छ, तात्दै हुनुहुन्छ होइन।
तात्दै हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि
व्यापारिक आँकडा अहिले जुन छ, यो व्यापारिक जुन अवस्था छ, यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्टै छु म, किनभने पहिला पहिलाको तुलनामा चाहिँ अहिले राम्रै भइरहेछ। जस मुभीले सन्तुष्ट छु, दर्शकको माया पाइरहेको छु। अब हामी एउटा कमेडी बेसको जर्नलमा भएको भएर हामी दाइ भाइले निर्माण गरेको, अब त्यसै गरी हाम्रो अर्को ओमलाल दाई, राज दाईहरू हामी मिलेर गरेको काममा चाहिँ इकुले फेरि अर्को तरिकाको मुभी ल्यायो भन्ने चाहिँ माहौलमा पुगिसकेको छ होइन। उहाँहरू कति कुरा बिजी होला या के होला कसरी होला, तर अहिले बिस्तारै चाप बढेको कारणले गर्दाखेरि चाहिँ एक्साइटेड छु म। दर्शकले जति पनि हेर्नुभयो उहाँहरूले चाहिँ अब सोद्धाखेरि पनि अरूले सोद्धा बाटोमा हिँड्दा नि फेरि के राम्रो रहेछ बनाएर रहेछ इकुले त पहिलाभन्दा नि अलिक फरक गेटअपमा यो टाइपको अलि ह्यान्डसम भएर आएछ भन्ने त्यो माहौल चाहिँ गुन्जिरहेछ होइन। त्यो कारणले गर्दा
आफूलाई लाग्छ ह्यान्डसम भएछु भन्ने?
मलाई त खासै लाग्दैन होइन, अरूले भन्दाखेरि चाहिँ कता कता हो कि क्या हो जस्तो लाग्छ, तर होइन।
मैले रवि सरसँग सोध्न चाहेँ, यो अलिकति मैले रमाइलो जोडेँ, हामी छँदैछ चलचित्रको कुरा छँदैछ, अलिकति रमाइलो यो चलचित्रमै आउँछ यो रमाइलो कुरा पनि। पहिला तपाईँले इकुको रूपमा देख्दाखेरि होइन, त्यतिखेर जुन मेरी भाषामा उहाँ इकु भएर आउनुभयो, फेरि पछि ईकु ईकु ब्याक अगेन बनाउनु भयो, त्यतिखेर हेर्दाखेरि तपाईँलाई कस्तो मान्छे होला जस्तो लागेको थियो?
होइन, यो मान्छे होइन कस्तो भने अब मान्छे छ भँगेर जस्तो होइन, सानो यत्रो, तर अब उसको मुटु चाहिँ एकदम हात्तीको जत्रो छ होइन। यत्रो सानो मान्छेले त्यत्रो लाखौँको चलचित्र निर्माण गर्न सक्छ। त्यो बेला मैले इकु बनाउँदाखेरि नै यो मान्छे यस्तो भन्ने चाहिँ मलाई लागेको थियो, किन फिल्म बनाउनु भने एकदमै चुनौतीपूर्ण काम हो एउटा सिरियलको पात्रले।
एउटा सिरियलको पात्रले।
अब त्यो सायद त्यो हिम्मत उसलाई चाहिँ त्यो मेरो बाइसबाट आउट हुँदाखेरि त्यो पीडा उसको आफ्नो ठाउँमा छ, त्यो पीडाले उसलाई अझ बढी चाहिँ साहस आएको जस्तो मलाई लाग्छ। र यो अनुभव सँगसँगै आज यहाँसम्म आइपुग्दाखेरि उसले झन् न एउटा राम्रो क्वालिटीको फिल्म बनाउन सक्छ जस्तो मलाई लाग्छ।
अब इकु बाहेक अर्को भूमिका जुन फिर्के तपाईँले बनाइदिनु भएको छ, तपाईँकै then छ फिर्के बनाउनुमा, कसरी विश्वास गर्नुभयो?
होइन, अब किनभने अब यो भाइले अब भनौँ न सिरियलहरूमा त इकु खेल्नुभन्दा अगाडि मेरै नेवारी फिल्ममा ऊ खेलेको मान्छे हो होइन, अनि त्यसपछि अरू मेरो सिरियलहरूमा पनि खेलेको हो, लगायत गाई जात्रामा अभिनय पनि गरेको मान्छे हो होइन।
ए
उसले अभिनयका रसहरू उसले बुझेको छ, त्यो ग्यारेन्टी मलाई थाहा छ उसले कति गर्न सक्छ भन्ने कुरा। र इकुमा अहिले हाम्रो यो फिर्केमा उसले त्यो खालको अभिनय पनि गरेको छ
उहाँले प्रेम गर्न पनि जान्नुहुँदो रहेछ होइन, त्यो युवतीहरू फकाउन पनि तपाईँले त्यो बनाउनु भएको छ, कसरी तयार पार्नु भयो क्या यस्तो मान्छेलाई होइन, जसलाई इकु भनेर पहिला उहाँले आफै भन्नुहुन्छ, पहिला डराउँछन् कि मान्छे जस्तो लागेको थियो अरे उहाँलाई यस्तो मान्छेलाई होइन, तर लभ स्टोरी पनि घुसाइदिनु भएको छ चलचित्रमा, कसरी तयार पार्नु भयो?
होइन। अब त्यो सिक्वेन्समा आएको चिज हो होइन, तर उसले एकदम न्यायपूर्ण तरिकाले उसले साथी नै हाम्रो क्रिस्चियनजी हुनुहुन्छ, उहाँले पनि राम्रै अभिनय गर्नुभएको छ, नयाँ भए पनि स्वीकारेको छ होइन। अब ऊ त अब यो क्षेत्र बुझेको मान्छे, अभिनय बुझेको मान्छे, नगर्ने त कुरै हुँदैन, उसले पनि राम्रै गरेको छ।
अब चलचित्र त मैले पनि हेरेँ होइन, तपाईँको पात्र एउटा गाउँको सोझो हो जसले मुखामुखी गर्न सक्दैन अथवा कसैलाई पिटेर गोदेर बदला लिन सक्दैन, एउटा अहिंसाको बाटोबाट आफ्नो बुद्धि लगाएर आफ्नो बुद्धि प्रयोग गरेर तपाईँले बदला लिनुहुन्छ चलचित्रभित्र होइन। कुनै एउटा त्यस्तो घटनालाई मैले सबै खुलाउँदिनँ, दर्शकलाई फेरि नमजा होला, हलमा आएर हेर्नुहुन्छ मलाई आशा छ, जे जे माध्यम हुन्छ त्यहाँबाट हेर्नुहुनेछ होइन।
एकदम।
त्यतिखेर तपाईँलाई जुन अरू छन् नि त जस्तो बडी बनाएर ठक्क भिलियनसँग पुरा फाइट खेलेर क्लाइमेक्समा पनि होइन, त्यस्तो खालको हिरोहरू छन्, त्यस्तो खालको चाहिँ केटीहरूले पनि त्यस्तोलाई मन पराउने वाओ भन्ने खालकोहरू रोलहरू तपाईँले अरू चलचित्रमा हेर्नु भएको छ होइन। आफूलाई त्यस्तो के हुन्छ नि, म पनि त्यो हुन पाएँ भन्ने कहिले लाग्थ्यो?
अब म सलमान खान त हुन सक्दिनँ होइन, च्याप्पै पुरै हिरोइनलाई एट्याक गरेर ल्याउने त्यो खालको त सक्दिनँ, तर सुलेमान हुनसक्छु होइन। सुलेमानमा एउटा के छ भने मैले एकदम सलमान सुलेमान होइन, त्यो कारणले गर्दा म सुलेमान हो।
सलमान सुलेमान झन्डै मिल्छ।
सुलेमानले चाहिँ केही गर्न सक्छ एउटा दिमाग लगाएर, अब दुई चारजना ढाल्न सक्ने त छैन, तर पनि बुद्धि लगाएर चाहिँ ढाल्न सकिन्छ नि त होइन, जो फिर्केमा देखिन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब त्यो बडी बिल्डरै बनाउन सक्ने भनेर मैले बडी बिल्डर बनाउन थालेँ भने त फेरि अर्कै हुनसक्छ होइन, इकु नभइकन पिकु टाइपको क्यारेक्टर हुनसक्ला। त्यो कारणले गर्दाखेरि जुन एउटा स्टोरीमा पुगेको छ त्यो स्टोरी अब हामीले नै बसेर बनाएको भएर चाहिँ मैले चाहिँ धेरै मिहिनेत गरेको छु यसमा।
हुन्छ, हामी अन्त्यमा चलचित्रको सफलताको शुभकामना दिन्छौँ। त्यो सँगसँगै रवि सरसँग हामीले फेरि अन्य कुराकानी त गर्नेछौँ अरू कुनै समयमा।
उहाँको अभिनय, इको अभिनय धेरै हामीले हेऱ्यौँ, अघिल्लो अन्तर्वार्तामा पनि हामीले गरेका थियौँ। हामी तपाईँको बेमान जुन छ क्यारेक्टर, त्यो क्यारेक्टर हेर्न चाहन्छौँ अन्त्यमा कुनै एउटा प्रसङ्गमा।
ल है त,
का बेमान चलचित्र फिर्केमा यो बेमान, यो सानो सानो मान्छे, जङ्गली मान्छे चाहिँ फिर्के भएर आएको छ, राम्रो अभिनय गरेको छ, अरू धेरै कलाकारले पनि अभिनय गरेको छ, राम्रो चलचित्र बनेको छ फिर्के का बेमान।
हो र।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि र सफलताको शुभकामना।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। फिर्के सम्बन्धी दुई चार कुराहरू राख्ने मौका पायो। तपाईँ लगायत ठुलो पर्दा टिमलाई धेरै धेरै धन्यवाद। फिर्के चाहिँ हल हलमा चलिरहेको छ। यहाँको समय भएको खण्डमा एकचोटि हाँस्नको लागि चाहिँ फिर्के हेरिदिन अनुरोध गर्छु म चाहिँ।
त्यही भन्छु म पनि, जति पनि अब जुन विश्वास मैले दिलाएको छु दर्शकहरूलाई, सुलेमान शङ्कर इकुले चाहिँ एउटा केही नयाँ कुराहरू चाहिँ पस्किन्छ भनेर, जुन कुराहरू चाहिँ अहिलेसम्म फिल्ममा पनि त्यो कुराहरू चाहिँ कन्टेन्ट्सहरू चाहिँ छैन, जुन कुरा हामीले उठाएका छौँ। यदि भइदिएको भए हामी कसैसँग इम्प्रेसन भएर निकालेको भन्ने हुन्थ्यो होइन, इन्सपायर भएको हुन्थ्यो। तर पनि यो टोटली नेपाली स्टोरी हो, केही स्टोरी लुकेको छ, केही कुराहरू छ, रमाइलोपनहरू छ, जो फन्नी मुभी फिर्के हो। त्यो कारणले गर्दा तपाईँहरू सबैजना पाइक पर्छ भने आफ्नो हलमा गएर हेरेर कमेन्ट गरिदिनु होला, ताकि अरू मुभीहरू पनि म लिएर आउनेछु। त्यही भन्न चाहन्छु। अलिकति नयाँ तरिकाले प्रेजेन्ट गरेका छौँ हामी फिर्केमा। अलिअलि जाडोमा तातो बनाउँदै हुनुहुन्छ सबैजनाले, अझै पनि हलमा तातो बनाइदिनु होला। त्यही भन्न चाहन्छु। नमस्ते, फिर्के फिर्के।
हुन्छ, अब हामीले निर्माता, अर्को निर्माता हुनुहुन्छ राजेश श्रेष्ठ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। राजेशजी, स्वागत छ ठुलो पर्दा टिभीमा।
धन्यवाद।
तपाईँ त निर्माता हुनुहुन्छ, एउटा रोल पनि गर्नुभएको छ, हल्लार हुनुहुन्छ होइन, अभिनय पनि तपाईँले राम्रो गर्नुहुन्छ, मैले हेरिसकेँ।
हजुर हजुर।
निर्माताको हैसियतमा कुरा गरौँ, हिसाबमा कुरा गरौँ, कस्तो लागिरहेछ हलमा दर्शकहरूको प्रतिक्रियाले तपाईँलाई?
यसमा दर्शकहरूको प्रतिक्रिया धेरै राम्रो आएको छ होइन। जस पब्लिकको रेस्पोन्स राम्रो आउनु नै हाम्रो लागि गौरवको कुरा हुन्छ होइन। त्यसले गर्दा धेरै राम्रो रेस्पोन्स पाएको छु, हामी खुसी छौँ।
व्यापारिक अपेक्षा के गर्नु भएको छ?
अब व्यापारिक त अब भोलि जुन डिस्ट्रिब्युटरको हातमा गएपछि होइन, अब उहाँले कसरी दिनुहुन्छ त्यसमा भर पर्छ होइन, तर हामी आशावादी छौँ।
चलचित्रको जुन शुक्रबारभन्दा शनिबार अलिक बढी दर्शकहरू बढेको देखिएको छ होइन,
हजुर
तपाईँले हुन्छ नि पहिला लगानी गर्दाखेरि होइन, चलचित्र बनाउँदा धेरै सपनाहरू पनि हुन्छन्, कस्तो खालको चाहिँ कुराहरू सोच्नु भएको थियो?
हजुर हजुर। अब सपना भन्दाखेरि त्यस्तो ठुलो सपना त देखा होइन होइन। एउटा के छ भने अब चलचित्र क्षेत्रमा आफूलाई पनि अलिकति रुचि भएको कारणले लगानी पनि गरौँ, त्यसमा अलिकति अभिनय पनि गरौँ र भोलिलाई बाटो एउटा सानो बनाइराखौँ भन्ने हिसाबले लगानी गरिरहेको हो होइन। अब लगानी गरेपछि फलको आश त हुन्छ नै, र जति हुन्छ त्यसमा हामी सन्तुष्ट हुन्छौँ।
है? हुन्छ, यहाँलाई सफलताको शुभकामना।
हस्, धन्यवाद।